नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरी हामी प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। प्रदेश डायरीमा यस साताका मुख्य गतिविधिहरू। रुकुम पूर्वलाई जोड्ने एकमात्र पहाडी राजमार्ग सुनसान अवस्थामा रहेको छ। बागलुङ र रुकुम पश्चिमको बीचमा अवस्थित रुकुम पूर्वको बीचैबाट छिरेको लोकमार्गमा यतिबेला चौपाया हिँड्ने बाटो बनेको छ। बागलुङसँगको सिमानामा हिउँ जमेर बाटो रोकिएपछि यातायात ठप्प हुँदा सवारी गुड्ने सडकमा चौपाया मात्र देखिन्छन्। हिउँका कारण सडक अवरुद्ध भएपछि स्थानीय प्रभावित भएका छन्। यो मार्गबाट यातायात सञ्चालन हुँदा सहज रूपमा सामान आयात निर्यात गर्न सजिलो हुने भूमे दुईका व्यापारी मोहन बुढा मगरले बताए। रुकुम खण्डमा करिब 60% कालो पत्रे भए पनि लोकमार्ग पूर्ण रूपमा सुचारू नभएसम्म स्थानीयले शास्ति बेहोर्नु परेको स्थानीयको दुखेसो रहेको छ। यातायात सुचारू नहुँदा कालोपत्रे गरिएको खण्डमा चौपायाको फोहोर र स्थानीयले घाँस दाउरा थुपार्दा सडक कुरूप देखिएको छ। कोरोना भाइरसको त्रासले बजारमा मेडिकल मास्क अभाव भएपछि पाल्पाली ढाका उद्यमीले ढाकाका मास्क उत्पादन सुरु गरेका छन्। जिल्लाका निजी मेडिकल तथा फार्मेसीमा मास्क अभाव हुन थालेपछि पाल्पालीहरूले ढाकाको मास्क बनाउन थालेका हुन्। एक सातामा मात्रै 15,000 बढी ढाकाका मास्क बिक्री भएको पाल्पाली ढाका व्यवसायी सीतम भण्डारीले जानकारी दिनुभयो। ढाकाका कपडामा भित्री कपडा राखेर मास्क तयार गरी बेच्न थालेपछि बजारमा मास्कको माग 81 बढेको छ। छिमेकी जिल्लासँगै काठमाडौँबाट समेत ढाकाका कपडाबाट बनाएको मास्कको माग बढेको हुँदा पाल्पामा दैनिक 2000 भन्दा बढी पाल्पाली ढाकाको मास्क उत्पादन हुँदै आएको व्यवसायीहरू बताउँछन्। ढाकाका मास्क फुटकर प्रति गोटा 20 रुपैयाँमा बिक्री हुँदै आएको छ। स्वदेशमै उत्पादन हुने सर्जिकल मास्कको अभाव देखिएको बेला पाल्पाली ढाकाबाट बनेको मास्कले राम्रो बजार पाएसँगै रोजगारी पनि बढेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको भैरहवा स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कोरोना भाइरसको प्रत्यक्ष प्रभाव देखिएको छ। अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर चीन पुगेका चिनिया प्राविधिकहरू नेपाल फर्कन नपाएपछि विमानस्थल निर्माणको काम प्रभावित बनेको आयोजनाले जनाएको छ। चीनबाट दक्ष प्राविधिक जनशक्ति र विमानस्थलमा जडान गर्नुपर्ने उपकरणहरू आउन नसकेका कारण विमानस्थलको काम रोकिएको आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताउनुभयो।
अहिले पछिल्लो समयमा हामीले विमानस्थल अन्तर्गत टर्मिनल भवनको कामहरू र फिनिसिङका कामहरू अगाडि बढाइरहेको अवस्थामा टर्मिनल भवनभित्र जडान गर्ने उपकरणहरू जडानको समस्या अलिकति जटिल भएको अवस्था छ। किन भन्दा आवत जावत र बाँकी उपकरण ल्याउनको लागि हामीलाई समस्या सिर्जना भएको हो। त्यस्तै गरेर धावन मार्गमा जडान गर्ने जुन बिजुलीको केही सामानहरू आउन बाँकी छ, त्यसले गर्दा यो आयोजनामा पनि जुन कोरोना भाइरसको कारणले अवश्य रूपमा केही चाहिँ प्रभाव पारेको बनेको हो।
करिब 6 अर्बमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्यका साथ सुरु भएको विमानस्थलको हालसम्मको भौतिक प्रगति 86% रहेको र आयोजनाको लागत बढेर 11 अर्ब पुग्ने अनुमान गरिएको छ। वनमा लाग्ने डढेलोले वन क्षेत्रलाई मात्र नभई जिल्लाको सबै पक्षलाई असर पार्न थालेपछि दाङका वनमा डढेलो निवारण गर्ने अभियान थालिएको छ। डिभिजन वन कार्यालय दाङले जिल्लामा पानीका मुहान संरक्षण गर्दै वन क्षेत्रमाथिको हस्तक्षेप घटाउन पनि यस्तो अभियान आवश्यक रहेको जनाएको छ। शून्य वन डढेलो महाअभियान नाम दिएर सुरु गरिएको वन डढेलो विरुद्धको अभियानमा जिल्लाका सबै सरोकारवालाहरूसँग हातेमालो गरिने वन कार्यालयले जनाएको हो। दाङबाट सन्तोष सुवेदीको हेरौँ एक रिपोर्ट।
दाङका वनमा लाग्ने डढेलोलाई शून्य गर्नका लागि यो वर्षदेखि शून्य वन डढेलो महाअभियान सुरु गरिएको छ। डिभिजन वन कार्यालय दाङले गर्मीयाममा समस्याका रूपमा रहेको वन डढेलोलाई शून्य बनाउनका लागि नयाँ र महत्वाकांक्षी अभियान सुरु गरेको हो। शून्य वन डढेलो महाअभियानको पहिलो चरणमा डिभिजन वन कार्यालय दाङ मातहतका 8वटा सब डिभिजन वन कार्यालयलाई 3 जोखिम क्षेत्रमा विभाजन गरी ती क्षेत्रमा पर्ने सबै वन समूहलाई वन डढेलोको संवेदनशीलताका आधारमा जोखिम क्षेत्र पहिचान गरी वन डढेलो जोखिम नक्सा तयार गरिएको छ। जोखिमलाई उच्च, मध्यम र सामान्य गरी 3 भागमा वर्गीकरण गरिएको डिभिजन वन कार्यालय दाङले जनाएको छ। जस अन्तर्गत उच्च जोखिममा 83वटा वन समूह परेका छन्। त्यस्तै मध्यम खालको जोखिममा 46 र सामान्य जोखिम क्षेत्रमा 44वटा वन समूह रहेको डिभिजन वन कार्यालय दाङका प्रमुख डिभिजनल वन अधिकृत दीपक गेवालीले जानकारी दिनुभयो।
अहिले चाहिँ जोनिङ गरिसकेका छौँ। जस्तो हाम्रो दाङ जिल्लालाई चाहिँ तीनटा हिसाबले सबभन्दा जोखिमपूर्ण, मध्यम जोखिम र अलि कम जोखिम गरेर तीन भागमा विभाजन गरेका छौँ। यसरी सरस्वती हेर्दाखेरि हाम्रो यो माथिल्लो उपत्यकामा, दाङ उपत्यकामा चाहिँ 365वटा सामुदायिक वनमध्ये 83वटा सामुदायिक वनहरू अति जोखिममा देखिएका छन्। त्यसै गरी राष्ट्रिय वन खण्डमा चाहिँ झन्डै झन्डै 25% भन्दा बढी क्षेत्र चाहिँ राष्ट्रिय वनको चाहिँ जोखिम, अति जोखिम क्षेत्रमा चाहिँ देखिएको छ। यो एउटा यो काम गऱ्यौँ। अब हामीले यो जोखिम क्षेत्र केन्द्रित कार्यक्रमहरू गर्छौँ। भनेको 83 स्थान जुन जोखिम छन् ती 83 ठाउँमा चाहिँ जनचेतना फैलाउने काम गर्छ। विशेष गरी पब्लिकलाई चाहिँ वन आगो लाग्ने साधनहरू जङ्गलमा लिएर नजान, हैन, अनि घरमा आगोको प्रयोग भइसकेपछि आगो राम्ररी निभाउन र आगो लागिहालेमा तुरुन्तै एकदम छिटोभन्दा छिटो गएर आगो चाहिँ निभाउने खालको चाहिँ जनचेतना चाहिँ हामीले गर्दैछौँ। जस्तो अब 83 ठाउँलाई क्लस्टरमा राखेर हामीले 20वटा क्लस्टर बनाएका छौँ। 20वटा चाहिँ सञ्जालहरू गठन हुन्छन्, 20वटा जस्ताहरू तयार हुन्छन्, 20 ठाउँमा चाहिँ तपाईँको एवारनेस क्याम्पिङहरू हुन्छ। त्यसपछि 20 ठाउँमा नै चाहिँ तपाईँको चाहिँ हाम्रो स्कुल शिक्षा कार्यक्रमहरू छ। अनि 20 ठाउँमा हामीले चाहिँ र्यालीहरू निकाल्ने, पब्लिकहरूले र्याली निकाल्ने कार्यक्रमहरू राख्नु भएको छ। अनि त्यसै गरी यहाँका रेडियोहरू लगायतका सञ्चार पत्र पत्रिका लगायतका सञ्चार माध्यमहरूबाट पनि यो मेसेज सँगसँगै गइरहेको हुन्छ। र ती ठाउँहरूमा, यी अति जोखिमपूर्ण ठाउँहरूमा हामीले चाहिँ सामान्य गाउँको मानिसहरूले बुझ्ने, उहाँहरूलाई प्रेरित हुने गरी चाहिँ एवारनेसको कार्यक्रमहरू, माइकिङका कुराहरू देखि लिएर अरू प्रचार पम्पलेटका कुराहरू राखेका छौँ।
कार्यालयको अनुसार ती वन समूहमध्ये 92वटा वन समूह वन डढेलो नियन्त्रणका लागि सक्रिय रहेका छन्। 81वटा वन समूह भने वन डढेलो नियन्त्रणका लागि निष्क्रिय देखिएको अध्ययनले देखाएको छ। जिल्लाका बबई गाउँपालिका र घोराई उपमहानगरपालिका अन्तर्गत रहेका अधिकांश सामुदायिक वनहरू र केही राष्ट्रिय वनको क्षेत्र वन डढेलोको उच्च जोखिममा रहेको देखिएको छ। बङ्गलाचुली र दङ्गीशरण गाउँपालिका अन्तर्गत वन क्षेत्र मध्यम जोखिममा र तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिकाको नारायणपुर र हापुर क्षेत्र वन डढेलोको न्यून जोखिममा रहेका छन्। बितेको पछिल्लो 7 वर्षमा दाङका विभिन्न 463 स्थानमा लागेको वन डढेलोका कारण 42,619 हेक्टर वन क्षेत्र प्रभावित भएको कार्यालयले जनाएको छ, जसबाट एकजनाको मृत्यु भएको छ भने 9 घर जलेर नष्ट भएका छन्। वन क्षेत्रमा घाटगद्दी गरी राखिएको 534 क्युफिट काठ जलेको तथा हजारौं बहुमूल्य वनस्पति नष्ट भएको वन कार्यालयले जनाएको छ। वन डढेलोका कारण वन्यजन्तुको वासस्थान पनि नाश भएको छ। विश्वव्यापी समस्याको रूपमा रहेको वन डढेलो डिभिजन वन कार्यालय दाङको एकल प्रयासबाट मात्र सम्भव नहुने निष्कर्षका साथ कार्यालयले कार्यक्रम समेत सुरु गरेको डिभिजनल वन अधिकृत दीपक गेवालीले बताउनुभयो।
हरेक वर्ष जङ्गलबाट लागेको आगो सरेर गाउँमा बसेर थुप्रो घरहरू चाहिँ क्षति भएको, अन्नपातहरू क्षति भएको थुप्रै अप्रिय घटनाहरू यो जिल्लामा घटेका छन्। एकातर्फ हामीले जङ्गललाई बचाउनु र जङ्गललाई संरक्षण गर्नु, वन्यजन्तुको संरक्षण गर्नु, वनस्पतिहरूको संरक्षण गर्नु, जडीबुटीको संरक्षण गर्नु त त्यो छँदैछ। यसको अलावा जङ्गलमा लागेको आगोले मानव जीवनमा समेत धनजनमा समेत ठुलो क्षति हुने हुनाले हामीले यसलाई डढेलो मुक्त बनाउने भन्ने गरी अभियान सुरु गरेको हो। यो साह्रै गाह्रो कुरा पनि हो, साह्रै तपाईँको महत्त्वाकांक्षी योजना पनि हो। तर यसो भन्दै गर्दा हामीले डढेलोलाई न्यून गर्न सक्यौँ भने, विगतको तुलनामा डढेलो धेरै कम लाग्यो भने सम्पदाहरू जोगिने र सम्भाव्य क्षति, मानवीय धनजनको क्षतिबाट चाहिँ बचाउने कुरामा यसले सहयोग गर्छ भन्ने कुरा हो। अर्को दाङको कुरा गर्दाखेरि तपाईँको दाङ जिल्ला तुलनात्मक रूपमा सुक्खा जिल्ला हो। यो जिल्लामा ठुला नदीहरू छैनन्। महाभारत रेन्जबाट बग्ने केही नदी र चुरे पहाडबाट बग्ने पानी नै यो जिल्लाको पानीको मुख्य स्रोत हो। यदि यो वरिपरिको पहाडलाई र जङ्गल भएको क्षेत्रलाई हामीले चिस्यान राखिराख्न सकेन भने, यहाँ डढेलोबाट बचाउन सकिएन भने अन्ततोगत्वा यी एरियाहरू सुक्खा हुँदै जान्छन्, पानीका मुनाहरू सुक्दै जान्छन् र दाङ भेलीमा नै तपाईँको सुक्खापन बढ्दै गएर अन्ततः यहाँको जुन ब्युटिनेस छ, जुन सुन्दरता छ र जुन उत्पादनशील क्षमता छ जमिनको, यो सबै एउटा इकोसिस्टम भन्छौँ हामीले, यो इकोसिस्टम नै ह्रास हुने सम्भावना भएको हुनाले दाङलाई बचाइराख्नको लागि डढेलो मुक्त गर्नु चाहिँ आवश्यक छ। यो हिसाबले हामीले अब अभियान मात्रै भनेको भए पनि हामी गर्न सक्थ्यौँ होला, तर हामीले अलिकता महाअभियान भनेपछि सबै मानिसलाई एकचोटि दाङका सबै जनतालाई यो डढेलोको विषयमा जानकारी होस्, यसले क्षति यसको जुन किसिमको गरेको छ यसमा एउटा जानकारी होस् र यो निभाउनमा अथवा यो हुन नदिनमा आम जनताहरू कुनै न कुनै तरिकाले सहभागी हुन् भन्ने गरी महाअभियानको कुरा गरेको हो।
डिभिजन वन कार्यालयले शून्य वन डढेलो महाअभियान सफल पार्न भन्दै वन डढेलो नियन्त्रणको दीर्घकालीन र अल्पकालीन रणनीति तयार गरी कार्यान्वयन सुरु गरेको जनाएको छ।
प्रदेश नम्बर 5 को सरकारले किसानहरूले लिएको कृषि कर्जाको ब्याज सरकारले नै तिरिदिने गरी सुलभ कर्जा व्यवस्थापन कार्यक्रम सुरु गरेको छ। नेपाल राष्ट्र बैंकले प्रदान गर्दै आएको सुलभ कृषि कर्जा सबै किसानहरूले सहज रूपमा प्राप्त गर्न नसकेको गुनासो आएपछि प्रदेश सरकारले सुलभ कृषि कर्जा कार्यक्रमको व्यवस्था गरेको हो। बुटवलबाट हरिश ढकालको यो रिपोर्ट।
प्रदेश नम्बर 5 को सरकारले किसानले लिएको कृषि कर्जाको ब्याज सरकारले नै तिरिदिने गरी सुलभ कर्जा व्यवस्थापन कार्यक्रम सुरु गरेको छ। नेपाल राष्ट्र बैंकले प्रदान गर्दै आएको सुलभ कृषि कर्जा सबै किसानले सहज रूपमा प्राप्त गर्न नसकेको गुनासो आएपछि प्रदेश सरकारले सुलभ कर्जाको लागि नयाँ व्यवस्था गरेको हो। नेपाल राष्ट्र बैंकले 6% ब्याज दरमा किसानहरूलाई सुलभ कृषि कर्जा उपलब्ध गराउँदै आएकोमा प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले उक्त 6% ब्याजमा अनुदान प्रदान गर्ने निर्णय गरेको छ। यसका साथै ब्याज अनुदान सम्बन्धमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र कृषि विकास बैंकका बीच किसानलाई सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान प्रदान गर्ने कार्यक्रमका लागि सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ। सम्झौता भएसँगै किसान र कृषिमा आधारित व्यवसाय गर्ने व्यवसायीलाई बैंकबाट प्राप्त गर्ने कर्जामा लाग्ने ब्याजलाई अनुदानको रूपमा प्रदान गरिनेछ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले किसानलाई कृषि कर्म गर्नको लागि अब रकम अभाव नहुने बताएको छ। साँच्चै नै कृषि कर्म गर्ने किसानहरूको लागि 1 लाखदेखि 1 करोडसम्मको बैंकको ब्याज सरकारले नै तिरिदिने भएपछि यसमा किसानहरूको उत्साहजनक उपस्थिति हुनेमा आफू विश्वस्त रहेको मन्त्रालयका वरिष्ठ कृषि विकास अधिकृत विनोद घिमिरेले बताउनुभयो।
सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम सञ्चालन गरेका छौँ र यस सन्दर्भमा चाहिँ किसानले चाहिँ ऋण लिनका लागि चाहिँ हामीले जिल्ला स्तर सबै जिल्लाहरूमा 12 जिल्लामा चाहिँ हेल्प डेस्क स्थापना गर्ने र त्यो हेल्प डेस्कले चाहिँ किसान र ब्याङ्कको बिचमा पुलको काम गर्छ र हाम्रा किसानहरूलाई चाहिँ सहजीकरण गर्ने काम गर्छ र उहाँहरूलाई त्यहाँबाट सहजीकरण गरेपछि उहाँहरूको आयोजना टेक्निकली ठिक छ कि छैन भन्ने कुरा हाम्रो जिल्ला स्तरीय कार्यालयहरूबाट सिफारिस भएपछि सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ प्रवाह हुन्छ। फागुन 15 गतेबाट चाहिँ प्रारम्भ भएको सूचना जारी गरेका छौँ र फागुन 15 भन्दा पछाडिका ऋणीहरूले चाहिँ यो कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ र अहिलेसम्म हाम्रो सबै 12वटै जिल्लामा हेल्प डेस्क स्थापना भएको छ र हामीले अहिले भएका कार्यरत जनशक्तिबाट चाहिँ फोकल अधिकृत तोकेका छौँ र प्रत्येक जिल्लामा एक एकजना कर्जा सहजकर्ता चाहिँ नियुक्ति गर्दैछौँ। नियुक्ति गर्ने जुन आवेदनको म्याद चाहिँ सकिसकेको छ र अब हामी करिब 10-15 दिनमा चाहिँ यसको नियुक्ति प्रक्रिया सकेर प्रत्येक जिल्लामा एक एकजना सहजकर्ता पठाउँछौँ र सहजीकरण गर्छौँ। ब्याङ्कले लगानी गर्ने सन्दर्भमा हामीले कृषि विकास ब्याङ्कसँग चाहिँ एमओयु गरेका छौँ र हाम्रो यसको ब्याजमा अनुदान कार्यक्रमको बजेट परिचालन गर्ने काम चाहिँ कृषि विकास ब्याङ्कले गर्छ। तर धितो राख्ने अथवा कसरी मूल्याङ्कन गर्ने भन्ने विषय चाहिँ सम्बन्धित ब्याङ्कले नै गर्छ आफूले। 1 लाखदेखि 1 करोडसम्मको ऋण प्रवाह गर्छौँ हामीले र यसमा 1 लाखदेखि 1 करोडसम्म ऋण प्रवाह गर्दाखेरि विभिन्न किसिमका हामीले ब्याज अनुदानहरू छन् त्यसमा र सायद 1 लाखदेखि 1 करोडसम्म लोन लिँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कले दिएको निर्धारण गरेको चाहिँ 5% सीमा ब्याजमा अनुदान र हाम्रो जोडिसकेपछि किसानले चाहिँ त्यो पैसा बराबरमा ब्याज अनुदान चाहिँ मा लगानी गर्नु पर्दैन, हामी पूर्ण चाहिँ ब्याज अनुदान हुन्छ।
वाणिज्य बैंकहरूले कार्यविधि अनुसारको प्रक्रिया पूरा गरी कृषक उद्यमी, फर्म, कम्पनी, कृषक समूह तथा सहकारीहरूलाई राष्ट्र बैंकले तोकेको प्राथमिकताका क्षेत्रभित्रको कर्जा कृषि ऋण उपलब्ध गराउन सक्नेछन्। यसरी उपलब्ध गराएको कृषि कर्जामा नेपाल सरकारले उपलब्ध गराउने ब्याज अनुदानको अतिरिक्त प्रदेशको कृषि मन्त्रालयबाट कार्यविधि अनुसारको थप ब्याज अनुदान दिने व्यवस्था मिलाइनेछ। तर नेपाल सरकारले तोकेको क्षेत्रभन्दा बाहिर प्रदेश सरकारको कार्यविधिले तोकेको क्षेत्रमा कृषि ऋण लगानी गर्दा कृषि मन्त्रालयले तोकिएको सीमासम्म ब्याज अनुदान उपलब्ध गराउन सक्नेछ। हरिश ढकाल, नेपाल टेलिभिजन, बुटवल।
परम्परागत खेती गर्दै आएका 5 नम्बर प्रदेशका किसानहरू कृषि क्षेत्रमा आधुनिक प्रविधि भित्र्याउँदै मनग्गे आम्दानी गर्न थालेका छन्। हिउँदे र वर्षे अन्नबाली मात्र लगाउँदै आएका कृषकहरूलाई प्रदेश सरकारले कृषि औजारदेखि प्रविधिसम्म सहयोग गरेपछि परम्परागत कृषि प्रणाली त्यागेर कृषकहरूले वैज्ञानिक ढङ्गले खेती गर्न थालेका हुन्। बाँकेबाट रुद्र सुवेदीको यो रिपोर्ट।
परम्परागत खेती गर्दै आएका 5 नम्बर प्रदेशका किसानहरू कृषि कर्ममा प्रविधि भित्र्याउँदै मनग्गे आम्दानी गर्न थालेका छन्। हिउँदे र वर्षे अन्नबाली मात्र लगाउँदै आएका उनीहरूलाई प्रदेश सरकारले कृषि औजारदेखि प्रविधिसम्म सहयोग गरेपछि परम्परागत कृषि प्रणाली त्यागेर वैज्ञानिक ढङ्गले खेती गर्न थालेका हुन्। प्रदेश सरकारले एक स्थानीय तह एक स्मार्ट कृषि गाउँको अवधारणा अघि सारेसँगै बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 7 बकोटियाका 50 घर धुरी किसानले हिजो आज कृषि स्मार्ट गाउँमा आबद्ध भई आफ्नो खेतबारीलाई बाह्रैमासे हराभरा बनाउन थालेका छन्। स्मार्ट कृषि गाउँमा परिणत भएपछि बकोटियाका किसानको उत्पादनसँगै आय स्रोत समेत बढेको स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समिति बकोटियाका अध्यक्ष धनबहादुर ओलीले जानकारी दिनुभयो।
थोरै एरियामा जस्तै एक दुईवटा गरामा चाहिँ आलु लाउने होइन, अब जीविकोपार्जन गर्नलाई मात्रै गरिन्थ्यो खेती होइन। त्यसपछि अब मकै पनि थोरै लगाइन्थ्यो। अब अहिले चाहिँ तपाईँको चाहिँ बढी अब बिघाको बिघा चाहिँ खेती गर्न अब सुरुवात गरे साथीहरूले, अरूले पनि आँट्दै हुनुहुन्छ। र मेसिन आएपछि झन् अब झन् सजिलो भएको छ भइरहेको छ यहाँ। र अब त्यो मतलब स्मार्ट भएदेखि त यहाँको चाहिँ काम गरेमा धेरै फरक भएको छ। जाँगर एकदमै जागेर आएको छ किसानहरूमा होइन। र मतलब उहाँहरू अल्छी पनि हुनुहुन्न फेरि काम गर्ने। यो हाम्रो सामाजिक मकै खेती के अरे आलु खेती यहाँ एक दिनमै खनेर चाहिँ पुरै झ्यामझुम पारिदिए साथीहरूले। पहिला चाहिँ गोरु डाँगाबाट सुरु गरिन्थ्यो, खेती गरिन्थ्यो होइन। अब त्यसपछि हामीले सानो मिलिट्री टेलर पावर आयो, त्योभन्दा पनि यो ठुलो ट्र्याक्टर ल्याएपछि धेरै नै सजिलो भएको, टाइम समयको महत्त्व, समयको बचत होइन, अब खर्चमा कम। यो हाम्रो चाहिँ प्रदेश स्मार्टकै हो होला, तर चाहिँ कृषि ज्ञान केन्द्रबाट चाहिँ अहिले हाम्रो रोटाभेटर, कल्टिभेटर जोत्ने साधन छन्। र अहिलेको हाम्रो कार्यक्रममा चाहिँ यो सिड ड्रिल अनि हाम्रो धान छडाउने चाहिँ थ्रेसर र गहुँ चाहिँ छडाउने थ्रेसर पनि, अनि मकैको पनि त्यो गोड्ने मेसिन कार्यक्रममा छ।
प्रदेश सरकारको खेती योग्य जमिन बाँझो र खाली राख्न नदिने नीति अनुसार बाँके र बर्दियाका 16वटा स्थानीय तहका 14वटा सहित प्रदेश 5 का गत वर्ष सुरु भएका 52वटा र यस वर्ष थप भएका 24 गरी 76वटा गाउँलाई स्मार्ट कृषि गाउँ घोषणा गरिएको छ। प्रदेश सरकारले स्मार्ट कृषि गाउँका किसानको आवश्यकता अनुसार सिँचाइ, मल, बिउ, उपकरण, औषधि र प्राविधिक सहयोग उपलब्ध गराउन थालेपछि उत्पादन बढेको बकोटिया कृषि स्मार्ट गाउँका अगुवा किसान नन्दु कुमार थारूले बताउनुभयो।
स्मार्ट कृषि गाउँ आएपछि, यो कार्यक्रम आएपछि हामी किसानहरूलाई धेरै नै हौसला आएको छ। पहिला हातले काम गरिन्थ्यो भने अहिले चाहिँ मेसिनले, ट्र्याक्टरको सिड ड्रिल र जोताइ पनि रोटाभेटर, पहिला पावर टिलरले काम गरिन्थ्यो, अहिले चाहिँ ट्र्याक्टरको रोटाभेटर र अहिले सिड ड्रिलले मल बिउ छर्न पनि धेरै सजिलो भएको छ। यो स्मार्ट कृषि गाउँ भइसकेपछि ठाउँ ठाउँमा बोर्डिङहरू सिँचाइको लागि सबै किसानहरूमा हौसला आएको छ। यो मेसिनद्वारा काम गरिसकेपछि समयको बचत र धेरै नै हौसला भएको छ।
स्मार्ट कृषि गाउँलाई पहिलो वर्ष प्रदेश सरकारले 50 लाख, दोस्रो वर्ष 37.5 लाख, तेस्रो वर्ष 25 लाख र चौथो वर्ष 12.5 लाख रुपैयाँका दरले अनुदान दिने नीति लिएको छ। स्मार्ट कृषि गाउँको नीति अनुरूप किसान सक्षम हुँदै गएपछि अनुदान घटाउने र कृषकसँगै स्थानीय तहको दायित्व बढाउँदै लैजाने योजनासँगै स्मार्ट कृषि गाउँका उत्पादित सामग्रीको बजारीकरणमा समेत सरकारले सघाउने गरेको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले जानकारी दिनुभयो।
स्मार्ट कृषि गाउँ बगोटियामा गत आर्थिक वर्षदेखि स्मार्ट कृषि गाउँ कार्यक्रम सुरु भएको हो र यस वर्ष चाहिँ बर्खामा धान भयो र हिउँदमा आलु र तोरी खेती र यो वसन्त ऋतुमा मकै खेती यो गर्ने गरी यहाँ योजना बनेको छ। र गत वर्ष यस स्थानमा झन्डै 5 बिघाको हाराहारीमा वसन्त मकै खेती भएको थियो भने यो वर्ष चाहिँ 25 बिघामा मकै खेती गर्ने गरेर योजना बनाइएको छ। स्मार्ट गाउँको क्षेत्रफल हाम्रो झन्डै 60 बिघाको हाराहारीमा छ र त्यसमध्येमा गत साल 5 बिघा मात्रै मकै खेती भएर अनि केही मात्रामा तरकारी खेती थियो र यो वर्ष हामीले मकै खेती वसन्त ऋतुमा मकै खेती गर्ने र त्यसको साथसाथै अरू खाली भएको जमिनमा मुङ र मास बाली पनि खेती गर्ने योजना बनाएर यो सबै क्षेत्रलाई स्मार्ट गाउँले समेटेको सबै क्षेत्रमा 12 महिना खेती गर्ने उद्देश्यका साथ कार्यक्रम तर्जुमा भएको छ। उद्देश्यले मकै रोप्ने मेसिन चाहिँ खरिदको योजना रहेको छ। गत वर्ष ट्र्याक्टर खरिद भएको थियो र कृषि यन्त्रहरू अन्य कृषि यन्त्रहरू खरिद भएको थियो र हामीले चाहिँ मकैमा चाहिने यन्त्रको सम्पूर्ण यन्त्रहरू मकै रोप्ने मेसिन, गोड्ने मेसिन र थ्रेसरको चाहिँ एउटा यहाँ सेट तयार गर्दैछौँ। त्यस्तै गरी आलु पनि त्यसमा चाहिने आवश्यक यन्त्रहरूसहित खन्ने र लाउने मेसिन, गोड्ने र खन्ने समेत त्यसमा एउटा चाहिने यन्त्रहरू सबै सेट मिलाएर यहाँ चाहिँ राख्ने योजना रहेको छ।
कृषिलाई आधुनिकीकरण गर्दै आत्मनिर्भर बनाउने उद्देश्यले प्रदेश सरकारले थालेको स्मार्ट कृषि गाउँले उत्पादन गरेका कृषि उपजको बजारीकरण गर्नतर्फ पनि ध्यान जान आवश्यक देखिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, नेपालगञ्ज, बाँके।
संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउने उद्देश्यले सरकारले दोस्रो पटक गठन गरेको बेपत्ता छानबिन आयोगले रोल्पाबाट विस्तृत छानबिन सुरु गरेको छ। 10 वर्ष सशस्त्र द्वन्द्वको उद्गम थलोबाटै शान्ति प्रक्रियाको टुङ्गो लगाउने उद्देश्यले आयोगले रोल्पाबाटै छानबिनको काम सुरु गरेको हो। छानबिन आयोगले काम थालेसँगै शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने आशा गरिएको छ। रोल्पाबाट माधव ओलीको यो रिपोर्ट।
संक्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउने उद्देश्यले दोस्रो पटक गठन भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले रोल्पाबाट विस्तृत छानबिन सुरु गरेको छ। आयोगका अध्यक्ष, सदस्यहरू, सचिव र अन्य कर्मचारी सहितको टोलीले चैत 1 गतेदेखि रोल्पामा मुकाम खडा गरी छानबिन सुरु गरेको हो। छानबिन प्रक्रिया सुरु गर्नुअघि आयोगले जिल्लाको सदरमुकाम लिबाङमा बेपत्ता पारिएका व्यक्तिका आफन्त र सरोकारवालासँग अन्तर्क्रिया समेत गरेको छ। अन्तर्क्रिया कार्यक्रममा बोल्दै आयोगका अध्यक्ष युवराज सुवेदीले 10 वर्षे सशस्त्र द्वन्द्वको उद्गम थलोबाटै शान्ति प्रक्रियाको टुङ्गो लगाउने उद्देश्यले रोल्पाबाटै छानबिनको काम सुरु गरेको बताउनुभयो।
अर्को कुरो यहाँ धेरैजना साथीहरूले भनिसक्नुभयो कि हामीले रोल्पालाई किन बढी महत्त्व दियौँ। हो, निश्चित रूपमा आज सिङ्गो आयोग रोल्पामा टेकेको छ। हामी सबै आयोगका सचिवदेखि लिएर आयोगका सदस्यदेखि लिएर प्राय लगभग लगभग कर्मचारीहरू हामी आज रोल्पामा छौँ र 4 जना आयुक्तहरू अर्को 1-1.5 हप्ता यहाँ बस्नुहुन्छ। उहाँहरूले सम्पूर्ण कुराहरू यहाँहरूले दिनुभएका इन्फर्मेसनहरू लिएर जानुहुन्छ। हामी निर्णय गर्छौँ, हामी सिफारिस गर्छौँ, त्यो अर्कै कुरो हो। तर पनि योभन्दा चाहिँ के भनेदेखि द्वन्द्वमा बढी घाइते भएको, बढी चाहिँ के भन्दा पीडा भोग्यो अर्को जिल्ला कमै होला, एउटा दुईवटा अरू पनि छन् जिल्लाहरू भन्ने हामीले महसुस गरेर हामी यहाँ आएका हौँ। यसमा यो या त्यो बहानामा हामी यहाँहरूले दिएका इन्फर्मेसनहरू पन्छाउँदैनौँ, हामी समेटेर ल्याइदिनेछौँ।
यद्यपि आयोगलाई अहिलेसम्म केही नीति अभाव रहेको भन्दै अध्यक्ष सुवेदीले तत्काल आवश्यक नीतिहरू बनाई पीडितहरूलाई न्याय दिलाएरै छाड्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा जिल्लाका सरोकारवालाहरूले छानबिन प्रक्रियालाई पीडित मैत्री बनाउँदै आयोगको समय अवधिमा नै आफ्नो सम्पूर्ण जिम्मेवारी पूरा गर्न सुझाव दिएका थिए।
जहाँ मानवाधिकार उल्लङ्घन घटनामा संलग्न भएका जो कोहीलाई पनि कम्तीमा पनि थोरैभन्दा थोरै भए पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता। र अर्को कुरा, भविष्यमा द्वन्द्व नदोहोरिने प्रतिबद्धता चाहिँ तत्कालका दुवै सरकार र विद्रोही पक्षका व्यक्तिहरूले गर्नुपर्ने जरुरी छ। किनभने संस्थागत रूपले संस्था सुधार हुनुपर्ने कुरा हुनुपर्छ।
रोल्पा जिल्लाका 100 32 उजुरी मध्ये 32वटा टिआरसीमा पठाएको भनिरहेको छ। त्यो टिआरसीमा पठाउँदै गर्दाखेरि त्यसका आधारहरू अलिक क्लियर भएन। जस्तो बेपत्ताकोमा उजुरी भएको छ, तर त्यो उजुरी सत्य निरूपण आयोगमा पठाउँदै गर्दा त्यो बेपत्ता परिवारहरूलाई जानकारी छैन। परिवारलाई जानकारी नदिएर ती उजुरीहरू कसरी उता सारियो? हुन त यो अहिलेको समितिले होइन, अगाडिको समितिले उता सार्यो भनेर देखिएको छ। कतै कतै केही घाउहरू बाँकी रहन सक्छ, त्यतातिर पनि आयोगले ध्यान दिनु पर्ला। र
जुन पहिलेको आयोग र अहिलेको आयोग भनेर हामीले कुरा गरिराखेका छौँ र यो आयोगलाई सफलता बनाउनको लागि सबभन्दा पहिले आयोग आफै तत्पर हिसाबले लाग्नुपर्छ। त्यसपछि उहाँहरूको लागि चाहिने कानुनको आवश्यकता पर्छ। मलाई लाग्छ कानुन पर्याप्त मात्रामा छैन। त्यसले गर्दाखेरि कानुन बनाउनुको लागि हामी जस्ता नागरिक समाजहरूको तर्फबाट के गर्न सकिन्छ, हामी पनि गर्न तयार छौँ।
अघिल्लो पटक गठन भएको आयोगले उजुरी लिने काम गरे पनि छानबिन प्रक्रिया अघि नबढाएरै आयोगको समयावधि सकिएको थियो। यसपटक भने आयोगले जिल्लामा नै आएर विस्तृत छानबिन सुरु गरेकाले न्याय पाउने आशा बढेको पीडितहरूको भनाइ छ।
मेरो चाहिँ बुवा भैँसरे रोका मगर हुनुहुन्छ। उहाँको चाहिँ अहिलेसम्म मैले अनुहार पनि देख्न पाएको छैन। उहाँ चाहिँ बेपत्ता नै हुनुहुन्छ र त्यहीको सिलसिलामा चाहिँ म मेरो आज यहाँ उपस्थित छौँ। अब केही विषय, यो विषयमा चाहिँ केही गरिदिनु पर्यो, त्यही आशाले चाहिँ हामी यहाँ उपस्थित छौँ। केही पक्कै पनि केही हुन्छ होला भन्ने आशा चाहिँ म राख्दछु।
2055 साल मेरो जन्म थियो भनेपछि मेरो आमा 2059 सालमा बेपत्ता हुनुभएको छ। यहाँ फोन गरेर हामी यहाँ आएछौँ। अब के गर्नुहुने हो, गरिदिनु होला के आशा राखेका छौँ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा रोल्पाबाट 132 उजुरी परेका छन्। विस्तृत शान्ति सम्झौता भएको 13 वर्षपछि आयोगले जिल्लामै आएर विस्तृत छानबिन सुरु गरेकाले पीडितहरूमा न्याय पाउने आशा पलाएको छ। आयोगले समयमै काम गर्न सके ढिलै भए पनि पीडितहरूको घाउमा मलम लाग्न सक्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। आउँदो हप्ता प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर प्रदेश डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।